19,539 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको प्रदेश 7 को जनसंख्या 25,52,517 रहेको छ। मानव विकास सूचक 0.42% रहेको प्रदेश 7 सबैभन्दा बढी गरिबी रहेको प्रदेश पनि हो। राष्ट्रिय योजना आयोगले प्रदेशगत हिसाबले तयार पारेको नेपाल बहुआयामिक सूचकांक 2074ले पनि प्रदेश 7मा 33.56% गरिबी रहेको देखाएको छ। अझ सन् 2011 को तथ्याङ्कले यो प्रदेशमा 47% गरिबी रहेको देखाउँछ। सन् 2030मा विश्वभरबाट गरिबी अन्त्य गर्ने लक्ष्य राखिए पनि विकास र पूर्वाधारमा निकै पछाडि परेको यो प्रदेशले यो लक्ष्य पूरा गर्नु नै चुनौतीपूर्ण देखिन्छ। प्रदेश 7 को प्रतिव्यक्ति आय सबैभन्दा न्यून 675 अमेरिकी डलर मात्रै छ। यहाँको कृषि क्षेत्रको उत्पादन पनि 0.14% मात्रै छ। पूर्वाधार र विकासमा पछाडि परे पनि प्रदेश 7 को शिक्षित जनशक्ति 52.7% रहेको छ, जुन प्रदेश 2 र 6 को भन्दा बढी हो। 25.9% जनसंख्यामा पिउने पानी नपुगेको प्रदेश 7मा 37.2% जनतासँग मात्रै बिजुलीको पहुँच छ। झण्डै 1406 किलोमिटर सड़क सञ्जाल विस्तार भएको प्रदेश 7 को औसत श्रमिक उत्पादकत्व प्रति हजार 65 मात्रै छ। 51% वनजंगल रहेको प्रदेश कृषि, जलविद्युत, धार्मिक तथा निकुञ्ज पर्यटन सबैको दृष्टिकोणले एक महत्वपूर्ण प्रदेश बन्न सक्छ। पञ्चेश्वर परियोजना सम्पन्न भए पश्चात अतिरिक्त सिंचाई हुने दशौं हजार हेक्टर जमिनले यो प्रदेशको कृषि उत्पादकत्व बढाउने निश्चित छ। जडीबुटी तथा वनजन्य उद्योगका लागि पनि यहाँ धेरै सम्भावना छन्। भइरहेका औद्योगिक गतिविधिको आधारमा धनगढ़ी र महेन्द्रनगर महत्वपूर्ण औद्योगिक क्षेत्र बन्न सक्छन्। यस प्रदेशका ऐतिहासिक मन्दिरहरू उग्रतारा, शैलेश्वरी, बडीमालिका, त्रिपुरा सुन्दरी, सिद्धबाबा र सुन्दर खप्तड क्षेत्रको प्रचार प्रसार गर्न सकेमा मात्रै पनि प्रदेश 7 धार्मिक पर्यटकीय गन्तव्य बन्नेमा दुई मत छैन। प्रसिद्ध तीर्थस्थल मान सरोवर जाने पदयात्रामा पर्ने प्रदेश 7 को बझाङलाई सुरमा सरोवर हुँदै कैलाश दर्शनको पदयात्रासँग जोड्न सके मात्रै पनि यहाँको समृद्धिमा ठूलो साथ मिल्नेछ। कैलाली स्थित मोहना, कर्णाली र काँडा नदीमा पाइने डल्फिन, कैलालीको दरख गाविसमा रहेको घोडाघोडी ताल, विश्वमै दुर्लभ वन्यजन्तु बाह्रसिंगेको वासस्थान कञ्चनपुरको शुक्लाफाटा आरक्ष, महाकाली पारीका दोधारा र चाँदनी गाविसलाई जोड्ने 1453 मिटरको झोलुङ्गे पुल आफैमा पर्यटकीय आकर्षणका केन्द्र बन्न सक्छन्। प्राकृतिक सुन्दरता, पर्यावरण र जैविक हिसाबले भूस्वर्ग भनिने खप्तड र ताल तलैयाको क्षेत्र रामारोशन अछाम जस्ता तराईबाट 3-4 घण्टामै पुगिने हिल स्टेशन डडेलधुरा यो प्रदेशका अर्का सम्भावना हुन्। 7 नम्बर प्रदेशका हिमालहरू अहिलेसम्म चर्चामै छैनन्। बझाङको साइपाल र दार्चुलाको अपिलाई आरोहणका लागि खुल्ला गरेर प्रचार प्रसार गर्ने हो भने यो क्षेत्रको अर्को सम्भावना खुल्नेछ। सुदूरपश्चिम क्षेत्रका पदयात्रा मार्ग र साहसिक खेलको पहिचान गर्दै भूगोल अनुसारको सम्भावना खोज्नु अहिलेको आवश्यकता बनेको छ। सेती नदीबाट कर्णालीसम्म पुग्न सकिने र्याफ्टिङको प्रचार प्रसार अझै भएको छैन। गरिबीबाट आम प्रदेशवासीको जीवनस्तर माथि उठाउनु, भूगोल अनुसारको सन्तुलित विकास र सम्भावना पहिचान गर्दै उपयोग गर्नु नै यो प्रदेशको मुख्य चुनौती हो। भूगोल अनुसारको सम्भावना खोजी गर्ने र सबैमाझ उजागर गर्ने हो भने यो प्रदेशले आर्थिक छलाङ मार्न कुनै गाह्रो छैन। तर पूर्वाधार र विकासमा निकै पछाडि परेको प्रदेश नम्बर 7ले तत्काल प्रदेशको प्रशासनिक खर्च धान्न सक्ने सम्भावना पनि निकै न्यून छ।